सो गाइस, हाम्रो चाहिँ यही साइकल अस्ति खोलेको थियो नि त, त्यहाँ लुज कस्या रहेछ अनि त्यहीबाट लडेर दोस्तको खुट्टा भाँचियो। धेरै चाहिँ लागेन नि है चोटहरू?
धेरै लागेन, 2 महिना लाग्छ सन्चो।
चाहिँ फाइनली यहाँ माछाहरू लिएर आइदिएका छन्, मलाई एकदम thank you भन्न चाहन्छु। कतिवटा कुन कुन माछा लिएर आयो दोस्त?
यो सार्क हो एउटा।
सार्क मात्र हो?
एउटा डल्फिन पनि छ।
ल जाम, कस्तो कस्तो कलरको लिएर आयो?
एउटा तिमी जस्तो।
अर्पण भाइ, लौ हेर त, माछा लिएर आइदिएँ मैले तिम्रो लागि। अर्पणको लागि मैले दामी दामी माछा लिएर आयो, 10,000सम्मको माछाहरू, 10,000सम्मको बवाल बवाल माछाहरू लिएर आयो। अब कसरी हाल्ने भन्ने कुरा होइन दोस्त, नारायणीमा पाउँछ त।
अगाडि भोल्न पाउने।
जुन माछा हान्छ त्यही माछा ल्याएन चाहिँ के यसले?
ला।
यो अनि माछा हानेको मैले।
त्यही मैले भने नि त ल्याउ।
ल्याउ खाने माछा घरै छ त।
कहाँ?
मर्यो?
त्यही कालो लिएर जाऊ जाऊ, ल्याउ खान्छ भनिरहेको कि।
कालो होइन यहाँ?
छैन।
कहाँ गयो त?
मरेको।
थुक्क कुकुर।
मैले भनेको हो कि यसलाई।
कत्रो ल्याएको त नि तिमीलाई लागेको।
अट्दैन? ला।
के रहेछ? के रहेछ?
अटेन कि भन्ने डर लागिरहेको दोस्त यार, हेत्तेरी।
ए, बच्चा नि, यसमा खानु।
ल ल ल, केटाहरूले एकदम राम्रो माछाहरू लिएर आइसकेका छन्। अब चाहिँ के हुन्छ यो एक्वेरियम हाउसमा? साथीहरू लिएर आइरहेको मैले कोहीहरूको लागि।
गर लिएर आजा, उस लेउ खाने माछा।
चुप।
लेउ खाने माछा यो चाहिएको जस्तो मेन त। यो माछा
होइन, ल्याउ खाने माछा भयो भने चाहिँ फोहोरहरू खाइदिन्छ, सबै खाइदिन्छ कि।
फोहोर हुन्न कि?
त्यस्तो त्यो त हो कि मैले यहाँ अक्सिजन चाहिँ चलेको नि होइन?
खाइदिन्छ यिनीहरूले हगेको। उसले सानो खाले हालिदिएछ कि भयो।
अलिकति सानो मिस्टेक भएछ यार, अब वहाँ जान पनि सकिएन केटाहरूले। अब विवश दोस्तलाई त मैले लिएर गएको हेरेर कुन कुन सामान कस्तो हाल्दै क्वालिटीहरू चेक गरेर भनेको थिएँ कि अरे, अब त्यस्तै त्यस्तै भयो, विवश दोस्तले पनि टाइममा ध्यान दिएनन्। के गर्ने अब, यस्तै छ त्यहाँ ध्यान नदिएपछि। सानो लाइट र ठुलो लाइट हेरेको थियौँ, सानो लाइट हुँदैन भनेर ठुलो लाइट दिनु भनेर किनेको खास। पैसा चाहिँ ठुलो लाइटको हालिदियो, तर त्यहाँबाट सामान चाहिँ सानो लाइट हालिदियो कि, यस्तै नै हुन्छ। के भन्छ विवश दोस्त तिमी?
के भन्ने दोस्त?
हेत तेरि, यो लाइट पनि बलेन भने चाहिँ हाना हाना हुन्छ है दोस्त।
यहाँ हेर त, ऊ यहाँ, यहाँ, यहाँ।
अँ ल, बल्यो बल्यो बल्यो, फाइनली बल्यो है त। ल चेन्ज गर नि दोस्त, के के छ कि चेन्जिङ छैन यसमा?
छैन। छैन, छैन।
छैन चेन्जिङ?
अहँ।
त्यसमा चेन्जिङ पनि थियो के? ए छ।
रहेछ, रहेछ।
छ, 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 चेन्ज। अब चाहिँ बल्ल माछालाई आजाद गरिदिन्ला है, आजाद आजादी गरिदिन्ला है। यो भाइले गर्दाखेरि माछा मऱ्यो भने चाहिँ राम्रो मान्दैन है भाइ, मैले भन्दैछु।
कत्रो ल्याएको छ। यो चाहिँ नमिल्ने खाले माछा हो नि।
के खाले?
नमिल्ने खाले।
नमिल्ने खाले? ला कस्तो देखिया त?
तिमीतिरै हेर्ने खाले।
दामी देखिया अब चाहिँ माछा बल्ल। ओए माछा त बबाल देखिया यार। ओए पुकुली माछा, जेली हेड, जेली हेड हो यो। एउटा चाहिँ कोहीहरू ह, दुइटा गोल्ड फिस छ। अब यत्तिकै मिलेर बसाउ है माछाहरू। कस्तो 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 लाग्यो माछाहरू? कम भयो है अझै?
ठिक छ, अझै मैले तिमीलाई त्यो ल्याउ खाने माछा ल्याउ भन्दाखेरि छ भनेको के घर।
होइन, खास ल्याउ खाने माछा ल्याउने भने हो, तर 2-3 दिन अगाडि म ल्याएर रहेछ, अनि मैले लास्ट लिएर मरेको रहेछ, मैले लास्ट लिएर गएको पनि केही थाहा पाइनँ कताबाट के के भयो।
होइन कि मरे भन न। लास्ट त उता हाम्रो घरतिरबाट लिएर गएको थिएँ सीतामाईलाई, त्यतै गएको।
ल यस्तै छ गाइस, आजलाई यति नै थियो है। दोस्तले चाहिँ हाम्रो अब माछाले भर्खर भर्खर थोरै है, धेरै हाल्दैन, थोरै हाल्ने दोस्त, फेरि झ्याप्पै हाल्यो होला 1 क्विन्टल। एकजनाको भाग उएमा यत्रो हाल्दै आएर माछालाई दानाहरू।
त्यो चाहिँ अस्ति निकै अस्ति।
ए 4-5 दिनको भाग खाओस् है आज चाहिँ। कतिको खा अन्त माछाहरू? आज 5 दिन भयो थियो कि दाना साना बिर्सेको, त्यही भएर आज लिएर आएको खास।
ओइ।
ओए के हो? ओए लास्टै भोक लागेको रहेछ यार, लास्टै भोक लागेको रहेछ यार यिनीहरू सार्कहरूलाई त।
सार्क होइन कि?
ठिकै छ दोस्त, हाम्रो घर आएको थियो, यस्तो भयो, खुट्टा मड्काएका छन्। कसले तिमीलाई मलाई आँखा नहेरिकन माछा ल्यायो भन्दैमा रौसेर घर माथि माथि जाने, घर माथि माथि 2-3 तला माथि गएर हाम फाल्न खोज्न भनिरहेको थिएँ।
यिनलाई हान्दाखेरि खुट्टा भाँचियो।
भरेङमा
हड्डी अन्त शरीरमा यस्तो पातलो यसो मासु।
भरेङमा दकोरिरहेको थियो, अब चिप्लो थियो, के गर्ने अब, यस्तै छ, लडिहाल्यो। जे होस् अब टेक केयर गर दोस्त, केही छैन, 2-4 दिनमा निको हुन्छ।
निको भइसक्यो।
के हो? कति कालो हो खुट्टा?
तिमीले चाहिँ के गर्नु हाम नाप्ने?
मैले मेरो कालो होला तर तिम्रो चाहिँ कालो हो
दोस्त, अगाडि अगाडि क्यामेरा बिग्रेको हो कि तिम्रो?
होइन होइन, म मेरो कालो हो, म थाहा पाउँछु, मैले थाहा, तर तिम्रो कालो रहेछ भनेर भन्दिनँ नपाउनु मैले। अब यस्तो घाम छ है, अब मोटेले कल गरेर बोला यस्तो, अब खाजा खुवाउँछ अरे मोटेले, खुवाउँछ र?
खुवाउने मैले।
खुवाउला जस्तो लागेन यिनीहरू, खुवाउँदै खुवाउँदैन कहिले पनि, कहिले पनि खुवाउँदैन यिनीहरूले खाजाहरू।
म त घर गएँ।
तर यिनी चाहिँ यिनीहरूमा पर्दैनन् के, यिनी चाहिँ कहिले काहीँ कहिले काहीँ खान्छन् हाम्रो।
चल निकाल।
तर दोस्त मान्छे राम्रो हो, मनको चाहिँ सेतो छ, जे होस् मन चाहिँ।
तैँले के अनुहार कालो भन्नु खोजेको?
मन चाहिँ सफा, मुखसुख नधोए पनि।
अनुहार कालो भन्नु खोजेको?
अनुहार कालो भन्न खोजे होइन दोस्त, तिम्रो मन सफा
दुई ठाउँमा भाँच्यो, यस्तो तिन ठाउँमा भाँच्यो होला नि फेरि हाल्यो।
मन सफा पो भनेको, तिमीलाई अनुहार कालो हो भने हो र दोस्त? थ्याट। अब यही बाइक लिएर जाऊँ आज, हाम्रो यो बाइक लिएर जाऊँ है। अब let's go guys. अब हामी यहाँ कन्टेन्ट बनाउनु सोचिरहेको थियौँ, अब यस्तै यस्तै आज हतार भयो कि लास्ट चाहिँ भोक लाग्यो जस्तो भयो, त्यही भएर आज चाहिँ त्यस्तै भयो। भोलि चाहिँ बनाऊँ है दोस्त, हुँदैन? आ नजिक नआउन दोस्त, रङ सर्छ र। अस्ति यही मान्छेको स्वरमा लगाएर हेर्नु त यहाँ यस्तो राम्रो साइकलको टायर फालिदिए। अस्ति यही त हो त यो। ए साइकल खोलिदियो भन्दाखेरि यो साइकल खोलिदियो, अब कुन दिन यो साइकल खोलिदियो भन्छ, कुन दिन यो घर फुटाल्दा पनि दोस्त भन्छ। यस्तै यस्तै सङ्गतले रहेछ गाइज।
साइकलबाट लडेर खुट्टा भाँचेको।
साइकलबाट लडेर चाहिँ खुट्टा भाँचेको।
मैले सोचिसकेँ।
डक्टरले चाहिँ दोस्तको खुट्टा अब 2-3 महिनाभित्रमा सन्चो हुन्छ भने अरे, जे होस् छिटै सन्चो होस् म प्रार्थना गर्छु। दोस्तलाई खुट्टा मात्र नला भए हुन्थ्यो, खुट्टा पनि नला भए हुन्थ्यो। त्यो गाइज हेर्ने यहाँ कसरी हिँड्नुपर्छ यो भिडियो बनाउनको लागि, कति दुःख छ यार, सजिलो छैन नि भिडियो बनाउनलाई। दोस्त तिमी त ग्यारेजमै काम गर्ने मान्छे जस्तो देखिरहेको त।
Content creator.
Content creator from Ratnapark. खुट्टा हेर्दा खुट्टा यस्तो यस्तो खुट्टा यस्तो साइकल बोकेर हिँड्नुपर्छ यार, दुःख छ नि दोस्तलाई। हाम्रो घरको यो साइकलले नि कति ऋण खाएर रहेछ त यार, यस्तो यस्तो यो हेर्दा कहिले यता फालिदिए, कहिले टायर खोलिदिए, कहिले के गरिदिए, केटाहरू त लास्टै। ल ल ल खायो, यति भएपछि चाहिँ खायो, मार्केट खायो। जुन खुट्टाले टेक्नु होइन त्यही खुट्टाले टेकिरह है। के चाहिँ गर्ला त अब विवश कडेलले, के चाहिँ गर्नु सोचिरह? अब यो भिडियो पनि राम्रै जानुपर्ने हुन्छ है। हजुरहरूले चाहिँ हेर्नु होला, सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु होला। 30K जति पुगिसकेको छ युट्युबमा, एकदमै सबैजनालाई एकदम मनदेखि नै thank you so much भन्न चाहन्छु है। यसरी नै माया गर्दै जानु होला, हाम्रो भिडियोहरू हेर्दै जानु होला। के भन्न चाहन्छु दोस्त? काले रङ्गमे तु मर्या ना कर।
कालो भयो भने तिमी जस्तो हड्डी त छैन नि दोस्त। दोस्त बरु दुई चारवटा ढुङ्गा दोस्त तिमीले यो लिएर हिँड क्या, हावाहुरी चल्यो भने उडाउला तिमीलाई।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो। ल यसलाई राखिदियो, म हावाहुरी चल्ने बित्तिकै ठ्याक्कै यहाँ दक्कुर समातेर बस्छु है।
वेटिलो चिजहरू लिएर हिँड्ने गर कि के हो यस्तो दोस्त, केही पनि छैन, उडाउला तिमीलाई हावाले यार।
हावाहुरी चल्ला जस्तो हुने बित्तिकै म आएर दक्कुर्दै यो च्याप्प समात्छु, अनि त्यसपछि बाँच्छु नि दोस्तमा है। उडाउँछु त। दोस्तकै कलरको ट्राइपोड मैले दोस्तलाई गिफ्ट गरिदिएँ। कस्तो लाग्यो दोस्त तिमीलाई यो गिफ्ट?
कलर मेरो जस्तो हो नि, खुट्टा त तिम्रो जस्तै रहेछ नि त दोस्त।
ए, खुट्टा त अनि तिनवटा खुट्टा खाएर मेरो थोडी न दोस्त।
दुईवटा खुट्टा खा, तर यो हटाइदियो भने नि यस्तै पातलो छ नि त तिम्रो।
ए, त्यो त हो दोस्त, त्यो त हो, त्यो पातलो त पातलो मोटो त खायो भने हुने हो दोस्त। मान्छे भनेको कि पातलो हुन्छ कि मोटो हुन्छ, कोही पातलो कोही मोटो त अभियसली भइहाल्छ, तर मोटो मान्छे भन्दा चाहिँ दोस्त पातलो मान्छे अलिक बलियो हुन्छ अरे के सुनेको थिएँ। सुकेको दियनमा लुकेको बल अनि समथिङ त्यो अब मोटो मान्छे भन्दा पातलो मान्छे निरोगी हुन्छ दोस्त। आज चाहिँ मलाई यो सन्चो नभएर पनि यो भित्रबाट त्यो हुन्छ नि दोस्त, यो लास्टै रुगाहरू अनि घाँटीमा खसखस खसखस भएर पनि खासै एक्टिभ भइरहेको छैन म अहिले चाहिँ, त्यो भएर पनि लास्टै ल्याङ भयो। तर दोस्त फेरि भिडियो बनाउनु, ए दोस्त भिडियो बना भिडियो बना भन्दा आइहालेँ कि, त्यो भएर नि अब दोस्त आइसकेपछि नै त भन्न सक्दिनँ मैले, त्यही भएर पनि आज यसो भिडियो बनाउनु लागेको छौँ दाजुभाइ मिलेर। हेर्नु पऱ्यो हजुर गएर, फेसबुकमा अपलोड हुन्छ यो भिडियो चाहिँ, टिकटकमा अपलोड हुन्छ। फेसबुकमा अनिस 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 छ, अनि टिकटकमा चाहिँ अनिस चापागाई छ, हेरिदिनु होला गएर, लाइक कमेन्ट हान्न नबिर्सिनु होला है। ल हेर, खुट्टा दुख्दा पनि खुट्टा सन्चो नहुँदा पनि सुख पाउँदैन भन्थे बुढापाकाले, त्यस्तै जस्तो। के ऋण खाऊ दोस्त, लाइफ बस्थ्यो दोस्त, बरु साइकल खोलेर घुमाउँदै हाना हान्दा त्यतिखेर हुन्छ जब मान्छेहरू खुट्टा भाँचेर हिँड्छ, फेक खुट्टा भाँचेको सर्ट। आज फेरि मलाई अलि सन्चो छैन कि यी रुगाहरू यताउता यो घाँटी खसखस खसखस भएर पनि खासै इनर्जी आएको छैन। यो आवाज पनि आज त अलि अर्कै सुनिरह होला, त्यही पनि केही छैन गाइज। हाम्रो भिडियो चाहिँ बनिरहेछ, बनिरहनेछ, त्यस्तै हो। यतापट्टि देख्न सक्नुहुन्छ हजुरहरूले मेरो बाइक, यो चाहिँ मेरै बाइक हो, मेरै बाइक नभनौँ मेरो बाबाको बाइक हो। अब बाबाको बाइक भए पनि आफ्नै भन्न त पाइयो। धेरै जस्तो अब मैले भन्दा बढी चाहिँ यो दोस्तले युज गर्छ यो बाइक चाहिँ।
अहिलेसम्म चलाएन।
ओइ, हिजो चलाएर साला कुद्दै कुद्दैन भनेको मैले हो। दोस्त त्यो मिलाउन भनेको के? ल हजुरहरूलाई म देखाउँछु है, हाम्रो घरमा यस्तो हुन्छ कि यो स्पिनर चाहिँ, हाम्रो घरको स्पिनर यस्तो हुन्छ, फुन नलाएर सुरुरुरु स्पिनर यस्तो छ हाम्रो घरमा, ठुल्ठुलो खाले चक्काहरू घुमाइन्छ हामीले। हाम्रो घरमा साइकल यस्तो हुन्छ, घरको गेटभित्र छिर्ने बित्तिकै हाम्रो यहाँ सेटअप यस्तो हुन्छ। एक्टिङ हेरौँ है गाइज, कति टेक खाँदो रहेछ यो मान्छेले। ल स्टार्ट है।
अनि हिँड्दा हिँड्दा म त साइकलमा आउँदाखेरि साइकलको टायर फुस्केर मेरो, अनि म साइकलमा आउँदाखेरि साइकलको टायर फुस्केर मेरो खुट्टामा लाग्यो यार भनेर भन। अनि रोको रोको, ल जाम जाम जाम, ल सुट गरौँ, तिम्रो डाइरेक्ट तिमीलाई थाहा भइसक्यो।
फुस्केर मेरो त खुट्टा
अब हाम्रो भिडियो चाहिँ सुट हुन्छ गाइज, कति टेक खान्छ यो मान्छेले, ल हजुरहरू पनि हेर्नु पऱ्यो है। ठ्याक्क सुरुमा के भन्यो भन्दाखेरि चाहिँ अनिस म त्यो साइकल चलाउँदा चलाउँदा लडेर टायर फुस्केर
ए अनि चाहिँ साइकलको त पाङ्रा फुस्केर मेरो खुट्टा मड्क्यो यार भन्छ।
खुट्टा भाँच्यो यार भने कि,
खुट्टा भाँच्यो, ए खुट्टा मात्र भन्छ।
खुट्टा मात्र। अनि चाहिँ मैले चाहिँ खुट्टा मात्रै भाँच्यो भनेर भन्छ। दामी भिडियो बन्नेवाला गाइज, स्टे ट्युन, छिट्टो आउँछ भिडियो। त्यो घाम घाममा पनि दुःख दिइरह्यो यार क्यामेरामा। म त्यसै त होइन कि गाइज कालो भएको, आफ्नै कलरमा लिएर जानु खोजिसक्यो मान्छेले त मलाई। छिटो ल हेरौँ एक्टिङ, ल स्टार्ट।
अनि चाहिँ साइकलको पाङ्रा फुस्केर मेरो त खुट्टै भाँच्यो यार।
सो गाइज हजुरहरू देख्न सक्नुहुन्छ यी हाम्रो साइकलको सेटअपै बवाल बनायो हाम्रो दोस्तले चाहिँ, चप्पल सप्पल झुन्डाएर ट्याक्कै टायर खोलेर यी खुट्टामा ब्यान्डेज लगाएर यी यतापट्टि यस्तो बवाल एक्टर के, कति मिहिनेत गर्छ हेर्नु।
होइन होइन, हेलो हेलो,
जब 200-300 रुपियाँ पनि मागेर हैरान पारेर यार, त्यस्तो नि हुन्छ।
5000 5000।
खुट्टा भाँचेको त एक्टिङ गर्दै थियो क्या अरे, अब भाँचिएन, खुसी लाग्यो त्यो होस्। आजको हाम्रो सुट चाहिँ यति नै थियो। यो भिडियो चाहिँ अब हाम्रो युट्युबतिर अनि युट्युबको सर्ट्समा अनि हाम्रो यो फेसबुकमा अनि टिकटकमा पनि आउँछ, हेर्न नबिर्सिनु होला है।
विवश कँडेल छ युट्युब च्यानल, मेरो पनि सब्सक्राइब गरिदिनु होला।
उसको पनि सब्सक्राइब गरिदिनु। मेरो अनिस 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 छ फेसबुकमा, टिकटकमा अनिस चापागाई, सबैतिर आउँछ, हेर्नु होला। बाई बाई भन्नु ओइ फुच्चे।